उनीहरूलाई चाहिँ त्यो नियुक्ति लिने बेला चाहिँ ब्रिफ केस बुझाउने शक्ति कसँग छ? ब्रिफ केस चोलेन्द्र शमशेरले आफै गरेनन्, आफ्नो भान्जीलाई लाएर फोन गर्न आयो उनले। बिना लेनदेन त यस्तो चाहिँ यत्रो कुकर्म त अब सर्वोच्चको पनि प्रधान न्यायाधीशका इजलासले यस खालको नेपाली जनतालाई चाहिँ छक मन पार्ने गरी यी यस्तो खालको दुस्साहस त गरेकै छैनन् नि। अर्कै महिला लिएर चाहिँ नि हिँड्ने त्यस खालको रन्डो मान्छेले, त्यस खालको घुसिया, त्यस खालको अपराधी प्रवृत्ति भएको मान्छेले रकमको चलफेल नभइकन यस खालको अपराध चाहिँ स्वयं न्यायपालिकामा बस्नेहरूले जिम्मेवारी लिएका मान्छेले यस खालको कुकर्म गरेकै छैन।
नेपाल विशेषमा आज हामीसँग राष्ट्रिय जनमोर्चाका अध्यक्ष एवं पूर्व उपप्रधानमन्त्री चित्रबहादुर केसी हुनुहुन्छ। उहाँलाई म नेपाल विशेषमा सर्वप्रथम स्वागत गर्न चाहन्छु। स्वागत छ सर यहाँलाई।
धन्यवाद।
म मुख्य विषयवस्तुमा नै प्रवेश गर्न चाहन्छु। विक्रमसम्म 2068 सालमा सशस्त्रका पूर्व डीआईजी रञ्जन कोइरालालाई आफ्नै श्रीमतीको हत्या अभियोगमा जिल्ला र पुनरावेदन अदालतले सर्वस्व सहित जन्मकैदको फैसला सुनाएको थियो। तर प्रधान न्यायाधीश सहितको इजलासले 8 वर्ष 6 महिनाको सजाय तोकेसँगै रञ्जन कोइराला जेलमुक्त भएका छन्। यो विषयमा धेरै व्यक्तिहरूले विभिन्न किसिमका धारणाहरू राखिराखेका छन्। तपाईँको चाहिँ धारणा के छ यो विषयमा?
अहिलेको सर्वोच्चको प्रधान न्यायाधीश सर्वोच्चमा सरुवा भएर आउने बेलैमा 2071 सालमा संसदीय सुनवाई समितिमा म पनि थिएँ र मेरा तर्फबाट भन्नुहुन्छ भने उनलाई सर्वोच्चमा ल्याउन हुन्न भन्ने नै चाहिँ मेरो ठुलो लडाइँ थियो। 31 दिनसम्म त्यो चाहिँ छलफल भयो। काङ्ग्रेसका त सबै निर्विवाद दीपकराज जोशी र चाहिँ चोलेन्द्र शमशेरलाई सर्वोच्चमा ल्याउनेमा काङ्ग्रेस त भएभरिका काङ्ग्रेस बल गरेका थिए, अहिलेको सत्तापक्षी प्रतिपक्षी। र त्यति बेलाको तत्कालीन माओवादी र एमाले सुरु सुरुमा ल्याउन हुँदैन, यिनको जिल्लाको पुनरावेदनको विभिन्न तलका अदालतहरूमा यिनको राम्रो चरित्र छैन, यिनको राम्रो रेकर्ड छैन, त्यस कारणले यो मान्छेलाई चाहिँ सर्वोच्चमा ल्याउन हुन्न भन्नेमा सुरु सुरुमा तत्कालीन एमाले तत्कालीन माओवादीका चाहिँ सांसदहरू मसित थिए मेरो पक्षमा। त्यति बेला चाहिँ त्यो सुनवाई समितिमा को को थिए भन्नुहुन्छ भने तात्कालीन माओवादीको तर्फबाट अहिलेका गिरिराजमणि पोखरेल, अग्नि सापकोटा अहिलेका सभामुख, त्यसपछि टोपबहादुर रायमाझी। त्यो संसदीय सुनवाई समितिमा त्यो न्यायाधीशहरूलाई ल्याउने कि नल्याउने, उनीहरूको योग्यता क्षमताको चरित्रको बारेमा छलफल हुन्छ नि, हुन्थ्यो, अहिले नि हुने गरेछ।
हुन्छ।
र चाहिँ तत्कालीन नेकपा, तत्कालीन एमालेबाट भीम रावल, सुरेन्द्र चाहिँ पाण्डे, राजेन्द्र पाण्डे जस्ता झक्कड मान्छेहरू थिए र काङ्ग्रेसका पनि थिए। काङ्ग्रेस चाहिँ निर्विवाद उनीहरूलाई ल्याउन हुन्न भन्नेको कुरा सुन्दा पनि झगडा गर्थे। अहिलेको प्रतिपक्षी काङ्ग्रेसका त्यति भए सबैको म नाम आएन, जो त्यति बेलाका तत्कालीन चाहिँ त्यो सुनवाई समितिमा थिए, काङ्ग्रेसहरू र अरू पार्टी चाहिँ पुरै ल्याउनुपर्छ भनेर ठुलो बल थियो। र राष्ट्रिय जनमोर्चाका तर्फबाट म थिएँ। 18-20 दिनसम्म चाहिँ उनीहरूलाई ल्याउन हुन्नमा तत्कालीन एमाले र तत्कालीन माओवादीका सांसदहरू पनि अब मसित थिए। 20-22 दिन काटेपछि उनीहरूले लत्तो छोडेर काङ्ग्रेसकै क्याम्पमा गए। त त्यसको कारण के थियो भने यिनीहरूले त यो संवैधानिक पदहरूमा त न्यायाधीशहरू, राजदूतहरू, अख्तियारका चाहिँ प्रमुखहरू यो त भागभन्डामा नै भाग लाउँछन् यिनीहरूले त।
त्यसको कारण चाहिँ के थियो खासमा?
त्यो चाहिँ कति चाहिँ चरित्रवान छ, कति निष्पक्ष छ, कति इमान्दार छ भनेर त्यसको खोजी त हुन्न नि। त्यस कारणले यिनीहरूले भागभन्डामा यी महत्त्वपूर्ण पदहरूमा यिनीहरूले भागभन्डा गर्छन्। अहिलेको सत्ता पक्ष र अब त्यति बेला सायद सत्ता पक्ष काङ्ग्रेसै थियो, 71मा काङ्ग्रेस एमाले को को थिए होइन। त्यस कारणले अहिलेको सत्ता पक्ष र अहिलेको प्रतिपक्ष अब नेपालका प्राय चाहिँ ठुला पार्टीहरू उनीहरूको के हुन्छ भन्दाखेरि मान्छे कति योग्य छ, कति इमान्दार छ, कति राष्ट्र जनताप्रति जवाबदेही छ त्यो होइन, उनीहरूलाई काम दिने को छ, उनीहरूको इसारामा काम गर्ने को छ, उनीहरूलाई चाहिँ त्यो नियुक्ति लिने बेला चाहिँ ब्रिफ केस बुझाउने शक्ति कसँग छ, ब्रिफ केस। त्यस आधारमा उनीहरूले यो चाहिँ विशेष संवैधानिक निकायमा मान्छे भर्ना गर्ने गर्छ। त्यो प्रक्रिया अहिले पनि छ र आखिरी 31औं दिन पुग्यो र अब टुङ्गो चाहिँ यिनीहरूको बिचमा चाहिँ जाने भइसकेपछि अब मैले तत्कालीन माओवादीका तीनजना अग्नि सापकोटा, गिरिराजमणि पोखरेल, टोपबहादुर रायमाझी उनीहरूलाई छिट्टै चिमटेर लगेर मैले एकान्तमा बैठक बस्नुभन्दा पहिले यिनीहरू अब काङ्ग्रेसको क्याम्पमा गइसके, यिनीहरूले आत्मसमर्पण गरे भन्ने मलाई लागेपछि अब मैले चाहिँ चिमटेर उनीहरूलाई बेग्लै लगेपछि क्या हो तिमीहरूले त आफूलाई चाहिँ कम्युनिस्ट भन्छौ नि, कमसेकम चाहिँ अलि राम्रो राष्ट्र र जनताप्रति जवाफदेही हुने अलि राम्रो मान्छे त न्यायाधीश हुनुपर्छ भन्न सक्नु पर्यो नि तिमीहरूले, किन लत्तो छोड्यौ भने मैले। त्यति बेला चाहिँ हतपत टोपबहादुरले के भने भन्दाखेरि तपाईँले लिएको अडान ठिक छ दाई, बालुवाटारमा प्रचण्डले आफ्नो भाउ बुझिसके, यो संवैधानिक निकायका कोटाहरू त बाँड्ने हो, बुझिसके उनले आफ्नो भाग, त्यसो हुनाले हामी यहाँ नियम पुरा गर्न आएका हौँ, केही उपाय छैन, अब हामीले चाहिँ हुन्न भनेर भन्ने हाम्रो खुबी छैन भन्ने। उनीहरू दुईजना बोलेनन्, टोपबहादुर र के अरे गिरिराज मणि र अहिलेका सभामुख उनीहरू बोलेनन्, टोपबहादुर कुरासँग उनीहरूले सहमति भए। उनीहरूलाई हटाएपछि मैले तुरुन्त तत्कालीन एमालेका नेताहरू बोलाएँ फेरि एकान्तमा हो, क्या हो तिमीहरूले यस्तो चाहिँ चरित्र खतम भएका यस्ता बदनाम मान्छेलाई सर्वोच्चमा ल्याउन तिमीहरू सहमत हुन्छौ, काङ्ग्रेससँग मिलाउँछौ तिमीहरू स्वर भनेपछि नेताहरू मिलिसक्यो दाइ, भागबण्ड भइसक्यो, अब केही लाग्दैन भनिहाल्यो।
तपाईँले त्यो जुन चरित्रको कुरा गर्नुभयो नि अहिलेका प्रधान न्यायाधीशको, तपाईँलाई चाहिँ उहाँ बारेमा त्यस्तो के थाहा थियो अथवा उहाँको त्यो चरित्र चाहिँ?
हेर्नुहोस् हो होइन, उनको त तपाईँको चाहिँ नि पुनरावेदन अदालतमा हुँदा, जिल्ला अदालतमा हुँदा त उनका बारेमा त प्रश्न त साह्रो मिडियामै आयो थाहा पाएको मैले। मैले त्यति साह्रो विरोध चाहिँ समितिभित्र गरे हुनाले उनले आफ्नो नजिकको नातालाई लाएर मलाई भेट्न खोजे, मैले मानिनँ। अब दीपक राज जोशीले आफै फोन गरे, तपाईँले भेट्नु पर्यो मान्यज्यू भनेर। मैले भने तपाईँहरूलाई मैले अहिले भेट्नुहुन्न, तपाईँहरू त झौडिया हो, म त न्यायाधीश हुँ, तपाईँहरूको मुद्दा सुन्न बसेको छु त्यो सुनवाई समितिमा, मैले तपाईँहरूलाई अहिले भेट्नुहुन्न, यो सुनवाई सकिएपछि भेटौँला भने दीपक राजजीले दुईचोटि फोन गर्नुभयो। चोलेन्द्र शमशेरले आफै गरेनन्, आफ्नो भान्जीलाई लाएर फोन गर्न आयो उनले। भान्जीले के भनिन् भने मेरो मामाले चोलेन्द्र शमशेरले तपाईँलाई भेट्न खोजिसकेको छ, उनीहरूको त राणा शाहको त बोली त्यही नै हो, दरबारिया बोली, तपाईँ कहाँ भेट्न आउने हो कि म कहाँ भेट्न ल्याऊँ भनेर चाहिँ उनको भान्जीले फोन गर्यो। मैले भने अहिले उनीहरूले भेट्नुहुन्न, उनीहरूको बारेमा पत्र पत्रिकामा छ्याप छ्याप्तै आइरहेको थियो नि। जस्तो असार 8 गते यो फैसला गरे, यो फैसला गरेपछि त उनीहरूको बारेमा त खुलेआम आएछ त अहिले मिडियामा। बहुदलीय व्यवस्थाको एउटा फाइदा त त्यो हो नि, जनताले सुशिक्षित अब मिडियाले, तपाईँहरू जस्तो मिडियाले होइन, प्रिन्ट मिडियाले, रेडियोले, टिभीले अहिले त चाहिँ को कस्तो छ, कसको चरित्र के छ, कसको विगत के थियो, अहिले उसले के गरिरहेछ भन्ने कुरा अब अहिले त मिडियामा थाहा पाइन्छ। त्यसो हुनाले उनीहरूको पनि मैले जसरी अरू गलत काम गर्नेहरूको चाहिँ क्रियाकलाप सार्वजनिक हुन्थ्यो मिडियामा, त्यतैबाट थाहा पाएर मैले त्यही आधारमा मैले त्यति बेला चाहिँ नल्याउनको लागि बल गरेको।
जस्तो कि अहिले रञ्जन कोइरालालाई चाहिँ सर्वस्व सहित जन्मकैदको फैसला सुनाएको थियो जिल्ला अदालत, जिल्ला र पुनरावेदन अदालतले।
तर चोलेन्द्र शमशेर जवरा सहितको इजलासले चाहिँ उहाँलाई जसरी रिहाई गर्यो, त्यसमा चाहिँ केही सेटिङहरू त्यो जुन भनिन्छ नि विभिन्न पदहरूमा पुग्नको लागि चाहिँ ब्रिफकेस बुझाउनु पर्ने, त्यो विभिन्न सेटिङ हुने भित्रभित्रै, त्यो सेटिङ हुँदाको बखतमा उनले जे जति त्यो आफूले खर्च गरेका थिए, ब्रिफकेस बुझाएका थिए, त्यो उठाउनको लागि यहाँबाट अहिले त्यो परिपूर्ति गरिराखेका छन्। त्यसैको लागि
होइन, बिना लेनदेन त यस्तो चाहिँ यत्रो कुकर्म त अब सर्वोच्चको पनि प्रधान न्यायाधीशका इजलासले बिना लाभ, बिना ठुलो तपाईँको चाहिँ अब लाभ प्राप्त नगरिकन यस खालको दुष्कर्म, यस खालको नेपाली जनतालाई चाहिँ छक मन पार्ने गरी यी यस्तो खालको दुस्साहस त गरेकै छैनन् नि। त्यो उनको तपाईँको चाहिँ नि अब कति त्यो फैसला पढ्दाखेरि र बाहिर आएको समाचार सुन्दाखेरि नि कति घिन लाग्छ भने नि, भावावेशमा वर्षौँसम्म चाहिँ अब श्रीमतीसँग कुटपिट गर्ने, अपमान गर्ने, अर्कै महिला लिएर चाहिँ नि हिँड्ने, त्यस खालको रन्डो मान्छेले, त्यस खालको घुसिया, त्यस खालको अपराधी प्रवृत्ति भएको मान्छेले भावावेशमा आएर गरेको। अहिले ती उनका चाहिँ कोइरालाका छोराहरू एउटा 19 र एउटा 20 वर्षको छ, उनी नाबालकलाई चाहिँ हेरचाह गर्नुपर्ने भएर जुन खालको फैसला आएछ, यो फैसला अत्यन्त कृत्रिम, अत्यन्त लज्जाजनक, अत्यन्त तपाईँको चाहिँ नि सुन्नै पनि नसक्ने, सुहाउँदै नसुहाउने कुरा हो। त्यस कारणले यसमा ठुलो रकमको चलखेल नभइकन यस खालको अपराध चाहिँ स्वयं न्यायपालिकामा बस्नेहरूले, जिम्मेवारी लिएका मान्छेले यस खालको कुकर्म गरेकै छैन।
यस्ता किसिमका नजिरले त यो कानुनी राज्यको धज्जी उडाएको, यो न्यायको विधिको शासनको चाहिँ धज्जी उडाएको जस्तो देखियो होइन। अब यसको लागि चाहिँ के हुन सक्छ, के गर्नुपर्छ, कसरी के गर्ने त? अब यो नेपालीहरूले यसरी नै हेरेर बस्ने, जे हुन्छ हेरेर बस्ने, सहेर बस्ने हो अथवा कसरी के गर्ने हो? तपाईँहरू जस्ता राजनैतिक दलका नेताहरू, निष्ठावान मानिएका नेताहरू पनि अब सामान्य रूपमा बोल्ने बाहेक खै केही देखिएको छैन। अब के गर्ने त?
अब सयौँ वर्षदेखि जनताले यस्तै खालको कुशासन बेहोर्दै आएका हुन्। अब राणाकालमा यस्तै थियो। अब मैले आफैले जाने, म चाहिँ बागलुङतिर त्यहाँ अड्डामा चाहिँ अधिकारवाला मान्छेले अब झगडियाहरूलाई यति रुपियाँ दिएर चाहिँ मुद्दा जित्ने भए यति पैसा दिनु भनेर समाचार पठाउँथे हाम्रै हात, मलाई सुनाएन कतिले। भनेपछि अब यो विकृति विसङ्गति चाहिँ छँदैछ। त्यस कारणले यस्ता विकृति विसङ्गति चाहिँ सधैँ रहन्नन् र यसका विरुद्धमा अब जनताले अहिले पनि आवाज उठाइरहेका छन् होइन, कतिपय सांसदहरूले, कतिपय पार्टीका नेताहरूले यस खालका अपराधीहरूलाई आफ्नो निजी लाभ, निजी फाइदाको लागि यस्ता चाहिँ जघन्य अपराध गरेका यी अपराधीहरूलाई अब छोडेकोमा महाअभियोगको लाउनुपर्छ भन्ने जस्ता आवाज पनि उठिरहेका छन् बाहिर जनताले होइन। त्यस कारणले यस खालको अपराधी प्रवृत्ति भएकाहरू सत्तामा शक्तिमा सधैँ बस्ने चाहिँ दिन आउन्न। यसका विरुद्धमा चाहिँ जनमत तयार हुन्छ। जनमतले यस खालको प्रवृत्तिको विरुद्धमा सङ्घर्ष गर्दै पनि आएको छ र आउने दिनमा पनि यस खालका प्रवृत्ति, यस खालका चरित्रका विरुद्धमा जनताले सहेर बस्दैनन् र परिवर्तन गर्न सकिन्छ भन्ने हामीलाई विश्वास लाग्छ।
के छ यो मुद्दालाई लिएर तपाईँहरू पनि पार्टीगत रूपमा आन्दोलनमा जानुहुन्छ अथवा सामान्य आफ्नो अभिव्यक्ति दिने, यसको विरोध गर्ने त्यतिमै सीमित रहनुहुन्छ, के गर्नुहुन्छ तपाईँहरू?
होइन, अब फैसला आएछ। अब पहिले त हाम्रो पार्टीको नीति मैले कुरा गरिहालेँ होइन। अब यसबारेमा अब पार्टीले आवाज, सङ्गठित आवाज उठाउँछ, विरोध गर्छ र जस जसले विरोध गरेका छन् संसदमा पनि अब जुन चाहिँ महाअभियोगको प्रस्ताव ल्याएर हटाउनुपर्छ भन्ने तक्क चाहिँ जो प्रस्ताव कुराहरू आएछन् त्यसको लागि हामी चाहिँ अब त्यो पक्षमा छौँ हामीहरू। यस खालका घुसियाहरू, यस खाललाई चाहिँ कानुन र अधिकारलाई हातमा लिएर त्यसको दुरुपयोग गरेर नेपाली जनतामाथि अत्याचार अन्याय गर्ने यी अन्यायका विरुद्धमा संसदमा, सडकमा जताततै हामीले चाहिने आवाज उठाउँछौँ, हामी सङ्घर्ष गर्छौँ।
यस्ता किसिमका घटनाहरू चाहिँ विगतदेखि लामो समयदेखि चलिआएको छ। अझै यो कम्युनिस्ट भन्ने दुई तिहाई झन्डै झन्डै दुई तिहाई नजिकको रहेको सरकार आएपछि चाहिँ यस्ता किसिमका धेरै काण्डहरू चाहिँ आइराखेका छन्, धेरै काण्डहरू आए, यस्ता किसिमका घटनाहरू धेरै नै आइराखेका छन्। यो जुन भनिन्छ नि चेक एन्ड ब्यालेन्स, एउटा चाहिँ धेरै माथि गयो, किनकि बहुमत पनि झन्डै झन्डै दुई तिहाई बहुमत छ। अर्कोको प्रमुख प्रतिपक्ष भनिने दलको चाहिँ धेरै नै कम छ। त्यो संसदीय समिति संसदमा हेर्ने हो भने त्यो टाउकोहरू भनिन्छ नि संसदमा रहेका, त्यो कारणले पनि चाहिँ भनौँ न त्यो सरकार पक्ष चाहिँ सरकार चाहिँ त्यति विधि यस्ता किसिमका क्रियाकलापहरूलाई चाहिँ नहुन दिनको लागि, नगर्नको लागि होइन, यस्ता किसिमका क्रियाकलापहरूलाई चाहिँ जोरदार रूपमा कारवाहीको लागि चाहिँ जे गर्नुपर्थ्यो त्यो गर्नको लागि चाहिँ प्रतिपक्षबाट पनि ऊ नडराएको अनि सामान्य आम जनमानसबाट पनि नडराएको जस्तो देखियो। यो चाहिँ त्यही अहङ्कार, त्यो ओली प्रवृत्तिको अहङ्कार भनिन्छ नि जुन, त्यसैको त्यो के प्रतिबिम्ब हो यो।
यो चाहिँ अहिलेको प्रतिपक्षले पनि यस खालका चाहिँ भागबण्डामा ऊ पनि सामेल छ नि। प्रतिपक्षले जोरदार रूपले उठाउने हो नि यो मुद्दा त। किनभने यसमा अब मिलिजुली सत्ता पक्ष र प्रतिपक्षको चरित्र त अब यस्तो खाने कुरामा, यस्तो कमाउने कुरामा, यस्तो भागबण्डा गर्ने कुरामा त जेसुकै नामले सत्तामा बसे पनि, काङ्ग्रेसको नामले सत्तामा बसे पनि, कम्युनिस्टको नामले सत्तामा बसे पनि उनीहरूको त यस खालले चाहिँ अधिकारको दुरुपयोग गरेर र चाहिँ आफ्नो चाहिँ भुँडी भर्ने, आफ्नो निजी स्वार्थ पुरा गर्ने, यो त यिनीहरूको चरित्रै हो। त्यस कारणले सत्तामा भएकाहरू खराब भए, प्रतिपक्ष चाहिँ राम्रो थियो कि भनेर नेपाली जनताले आशा नगरे हुन्छ। यी दुई थरी नै सत्तापक्ष प्रतिपक्ष यिनीहरू बराबर हुने, उनीहरू केही फरक छैन। यो लुटपाटमा, खाने कुरामा, कमाउने कुरामा, लुट्ने कुरामा, अब व्यक्तिगत स्वार्थ, गुटगत स्वार्थ गर्ने कुरामा यिनीहरू चाहिँ केही फरक छैन।
त्यसो भने किन यस्तो देखिन्छ त? काङ्ग्रेसको विकल्प नेकपा, नेकपाको विकल्प काङ्ग्रेस जस्तो देखिरहेछ लामो समयदेखि निर्वाचनलाई हेर्ने हो भने। अनि जनतामा चाहिँ किन फेरि तिनै दलहरूलाई चाहिँ भोट हालिरहेछन्, किन यस्तो?
त्यो त जनता, कतिपय जनता अब नेकपाका कैदमा छन्, उनका भ्रममा छन्, होइन? अब कतिपय जनता नेपाली मतदाता चाहिँ काङ्ग्रेसका कैदी छन्, अब उनका पनि कतिपय स्वार्थ छन्। त्यसो भएको हुनाले सधैँ नेपाली जनता नेकपाका कैदी अथवा नेपाली काङ्ग्रेसका कैदी अथवा अरू यस्तै अवसरवादी घुसियाहरूको कैदी सधैँ हुन्नन्। अब अहिलेसम्मको जुन स्थिति देखिएछ अब त्यो त्यही कारणले हो। अब कि चाहिँ जनताले ठिक गर्नेलाई समर्थन गर्ने, अब सहयोग गर्ने र बेठिक गर्नेलाई सजाय दिने जुन चेतना हो, त्यो चेतना अझै पनि नेपालमा आवश्यकता अनुसार अझै पनि तयार भएको छैन।
अन्त्यमा यसको अन्तिम रूप चाहिँ के हुन सक्छ? उनी त रिहा भइसकेका छन्, तर फेरि सरकारी वकिलको कार्यालय चाहिँ त्यो बारेमा चाहिँ फेरि त्यसलाई विचार गर्नको लागि चाहिँ मुद्दा दर्ता गरेको छ होइन? अब यसमा चाहिँ के होला त?
मलाई चाहिँ सर्वोच्चले फेरि त्यो ज्यानमारालाई जुन 20 वर्ष कैदको जिल्ला अदालत र पुनरावेदन अदालतले जुन फैसला गरेका थिए त्यसलाई चाहिँ सर्वोच्चले यहाँ त उल्टो भयो। तल्ला अदालतले कमसेकम चाहिँ बदमासी गरेर घुस खाएर होइन, अब यस खालका अपराधीहरूलाई छुटाएमा मुक्त गरे पनि अब सर्वोच्चले त यस्तो जघन्य अपराध त नगर्नुपर्ने हो। त्यस कारणले मलाई कम विश्वास छ महान्यायाधिवक्ताबाट त्यहाँ फेरि पुनरावेदनको लागि अदालतमा चाहिँ सर्वोच्चमा यो मुद्दा गए पनि यस खालको चाहिँ अब घुस खाएर यस खालका फैसला गर्ने चाहिँ सत्तामा बस्नेहरू र अब हाकाहाकी आफ्नो धर्मपत्नी मारेर अब त्यस खालको जघन्य अपराध गर्नलाई जुन चाहिँ छुट दिएछ अदालत सर्वोच्चले, यी दुईटै अपराधीलाई छुट दिने र छुट पाउने दुईटै अपराधीलाई फेरि सर्वोच्चले कारबाही गर्ला कि भन्ने कुरा मलाई शङ्का लाग्छ, मलाई विश्वास लाग्दैन।
हुन्छ, संवाद र समयको लागि यहाँलाई धेरैभन्दा धेरै धेरै धन्यवाद।
धन्यवाद। समसामयिक विषयमा हाम्रो पार्टीको विचार राख्ने अवसर दिनुभयो मलाई, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। र मैले चाहिँ अब यो जुन मुद्दा छ, अब न्याय निसाफ चाहिँ नि हरायो, अब कार्यकारिणीतिर पनि त्यस्तै भद्रगोल, संवैधानिक निकायमा पनि त्यस्तै भद्रगोल, न्यायपालिकामा पनि जुन भद्रगोल छ, अब यसले गर्दाखेरि नेपाली जनतामा जो निराशा आएछ, जुन तपाईँको चाहिँ नि अप्ठ्यारो स्थिति आएछ, यसका विरुद्धमा सङ्गठित आवाज उठाउनुपर्छ र यस खालका अपराध गर्नेहरू अपराधीहरूलाई छुट चाहिँ कतै पनि दिन हुन्न भन्ने मेरो सुझाव छ।
हुन्छ, धन्यवाद।
धन्यवाद।